जय मसीह। आज 10 फेब्रुअरी 2025 तदनुसार 28 माघ 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उद्देश्यका साथ जिउनु। आज हामी परमेश्वरको वचन फिलिप्पी 1:22देखि 26सम्म पाठ गर्नेछौँ। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु। बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरूकहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रिस्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। आमेन। कलस्सी 3:17लाई लेखक यहाँ जोड दिनुहुन्छ। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। पछिल्ला 10 वर्षदेखि खुसी साथ अवकाशको समय बिताइरहेका व्यक्तिहरू र मसँग कहिलेकाहीँ अवकाश हुन नजिक पुगेका साथीहरूले सल्लाह लिनको लागि मलाई सोध्छन्। यदि मलाई एक प्रमुख सन्देशमा समेट्न भनियो भने मेरो सल्लाह हुनेछ, उद्देश्यसँग जिउनुहोस्। प्रेरित पावलको जीवनले हामीलाई एउटा अद्भुत उदाहरणको रूपमा प्रेरणा दिन्छ। दमस्कसको बाटोमा उनको ख्रिस्टसँगको जम्का भेटपछि पावलले आफ्नो बाँकी जीवन यस संसारभरि सुसमाचारलाई असल प्रकारले प्रचार गर्नको लागि समय बिताए। पिटिएका, ढुङ्गाले हानिएका, जहाजमा डुबेका र जेलमा परेको बावजुद पनि पावलले ख्रिस्टको प्रचारमा आफ्नो ध्यानलाई केन्द्रित राखे। उनले आफ्नो उद्देश्यलाई यसरी समेटेका थिए, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। फिलिप्पी 1:21। अवकाशले प्राय बढी स्वतन्त्र प्रकारको समयलाई प्रदान गर्दछ। त्यसैले हाम्रो प्राथमिकतामा पुनः विचार गर्नु महत्त्वपूर्ण हुन्छ र त्यसपछि अतिरिक्त समयलाई बुद्धिमानीपूर्वक उपयोग गर्नुपर्छ। तर त्यो मार्गदर्शन केवल अवकाशको लागि मात्र होइन। हाम्रो लक्ष्य भनेको जुनसुकै उमेरको हुँदासम्म र जीवनको जुनसुकै अवस्थामै भएका हौँ, उद्देश्यका साथ जिउने हुनुपर्छ। येशूका अनुयायीको रूपमा हाम्रो उद्देश्य उहाँको लागि जिउने खालको हुनुपर्छ। पुनः पावलले यसलाई असल प्रकारले समेटेका छन्। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। आमेन। आजको विचार, जब म उद्देश्यसँग जिउँछु तब मैले येशूको मार्गलाई पछ्याउँछु। प्रार्थना। स्वर्गीय पिता, हामीलाई मार्गदर्शन गर्नुहोस् ताकि हामीले तपाईँको लागि जिउने कुरामा हाम्रो ध्यानलाई केन्द्रित राख्न सकौँ। गवाही, सेवा र आराधना मार्फत हामी साहसी रूपमा ख्रिस्टका अनुयायीको रूपमा जिउन सकौँ र तपाईँको नाउँमा महिमा ल्याउन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक जोन डी बाउन, मिनेसोटा, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ अवकाश प्राप्त व्यक्तिहरूको निम्ति।